नमस्कार, सिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। डीडीसीको घ्यू पहिलो पटक दुबई निर्यात, वायु सेवा निगमका कार्यकारी अध्यक्ष श्रेष्ठको नियुक्ति बदर, रासोपा संगठन विभाग प्रमुखमा न्यौपाने र प्रवक्तामा जगदीश खरेल मनोनित, काठमाडौँको बाँसबारीमा भाँसियो 2.5 तले घर र ट्रम्पले किम जोङ भेट्ने बताए लगत्तै उत्तर कोरियाद्वारा ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण। नेपाल सरकारको स्वामित्व रहेको दुग्ध विकास संस्थान डीडीसीबाट उत्पादित घिउ दुबई निर्यात सुरु भएको छ। दुबईमा बसोबास गर्ने नेपालीलाई लक्षित गरेर शुक्रबारदेखि दुबईमा निर्यात थालिएको हो। पहिलो पटक शुक्रबार 600 किलो घिउ जहाजबाट दुबई पठाइएको छ। दुबईमा घिउ निर्यात गर्न डीडीसीले रातो र चन्द्र सूर्य इन्टरनेसनलसँग सम्झौता गरेको छ। दुबईमा रहेका विक्रेताले परीक्षणको रूपमा बिक्री गर्ने र मागको अवस्था हेरेर थप निर्यात गरिने प्रबन्ध निर्देशक प्रकाश चन्द्र घिमिरेले बताएका छन्। नेपाली उत्पादनको प्रचार प्रसारका लागि पहिलो पटक जहाजमा पठाइएपछि भारत हुँदै कन्टेनरमा पठाउने तयारी छ। दुबई बाहेक मध्यपूर्वका अन्य देशमा पनि डीडीसी घिउसहित अन्य उत्पादन छिट्टै निर्यात तथा बिक्री गर्ने उनको भनाइ छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक जारी छ। पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा जारी बैठकमा पार्टीका विभिन्न विभाग प्रमुखहरूको नाम टुङ्गो लगाइएको हो। संगठन विभाग प्रमुखमा प्रमोद न्यौपाने मनोनित भएका छन्। यस्तै सार्वजनिक सेवा तथा जनगुनासो विभागमा विजय जैरू, जनस्वास्थ्य विभागमा डाक्टर तोसीमा कार्की, पूर्वाधार विभागमा निशा डाँगी, अन्तर्राष्ट्रिय तथा कूटनैतिक विभागमा परराष्ट्र मन्त्री समेत रहेका शिशिर खनाल, अर्थ विभागमा लिमा अधिकारी बनेकी छन् भने बैठकले पार्टीको प्रवक्ता पनि टुङ्गो लगाएको छ। प्रवक्तामा पूर्व मन्त्री जगदीश खरेललाई मनोनित गरिएको छ। नेपाली काङ्ग्रेसभित्र 15औं महाधिवेशनको कार्यतालिकालाई लिएर विवाद चर्किएका बेला निवर्तमान सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला बीच भेटवार्ता भएको छ। शुक्रबार देउवा निवास चुनदेवी पुगेर नेता डाक्टर शेखर कोइरालाले देउवासँग करिब आधा घण्टा लामो कुराकानी गरेका हुन्। भेटमा पार्टीको पछिल्लो आन्तरिक राजनीति र आसन्न महाधिवेशनको विषयमा कुराकानी भएको बुझिएको छ। काङ्ग्रेसको संस्थापन पक्षले भदौ 24 गतेबाट वडा अधिवेशन सुरु गरी आगामी असोज 16 देखि 19 गतेसम्म 15औं महाधिवेशन सम्पन्न गर्ने कार्यतालिका सार्वजनिक गरिसकेको छ। तर देउवा नेतृत्वको इतर समूहले यो कार्यतालिकाको विरोध गर्दै रोक्न अन्तरिम आदेश जारी माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ताको तयारी गरेको छ। यही सन्दर्भमा देउवा र डाक्टर कोइराला बीच भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सर्वोच्च अदालतले नेपाल वायु सेवा निगमको कार्यकारी अध्यक्षमा महेश्वर भक्त श्रेष्ठलाई गरिएको नियुक्ति कानुन विपरीत रहेको ठहर गर्दै बदर गरेको छ। न्यायाधीशद्वय सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको संयुक्त इजलासले अन्तिम सुनवाई गर्दै सरकारको उक्त निर्णय बदर गर्ने फैसला सुनाएको हो। नेपाल वायु सेवा निगमको सञ्चालक समिति सदस्य उपेन्द्र बहादुर कार्कीले दायर गरेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चले उक्त फैसला गरेको हो। छनौट प्रक्रियामा मेरिट बेसिसको पहिलो नम्बरमा उपेन्द्र बहादुर कार्की रहे पनि सरकारले पहिलो नम्बरका व्यक्तिलाई पन्छाएर पछाडि परेका श्रेष्ठलाई नियुक्त गरेको अदालतले औँल्याएको छ। फेसबुकमा भरुवा बन्दुक बोकेको फोटो पोस्ट गर्ने एकजना, लाइसेन्स बिनाको भरुवा बन्दुक राख्ने अर्का एकजनालाई प्रहरीले गोरखाबाट पक्राउ गरेको छ। सिरानचोक गाउँपालिका 5 नयाँ साँघुबाट उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा भीमसेन थापा गाउँपालिका 2 सुनार गाउँ घर भई हाल पालुङटार नगरपालिका 1 खोप्लाङमा ज्यामी काम गर्दै आएका 43 वर्षीय प्रेम सुनार र सोही स्थानका 33 वर्षीय विष्णु सुनार रहेका छन्। प्रहरीका अनुसार प्रेम सुनारले आफ्नो फेसबुक आइडी मार्फत भरुवा बन्दुक बोकेको फोटो पोस्ट गरेका थिए। उक्त फोटोका आधारमा उनलाई खोजी गर्ने क्रममा लाइसेन्स नभएको एक थान भरुवा बन्दुक सहित नियन्त्रणमा लिइएको हो। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन प्रक्रिया रोक्न इतर समूहले आज सर्वोच्च अदालतमा रिट दर्ता गर्दैछ। पूर्व सभापति शेरबहादुर देउवा र तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले छुट्टा छुट्टै रिट लिएर अदालत जाने नेता मेन विश्वकर्माले बताएका छन्। अहिले कानुन व्यवसायीसँग छलफल भइरहेको भन्दै विश्वकर्माले शीर्ष नेता भने सर्वोच्च नजाने बताएका छन्। असोज 16 देखि 19 मा महाधिवेशन गर्ने काङ्ग्रेसको कार्यतालिका सार्वजनिक भइसकेको छ। काङ्ग्रेसको आधिकारिकता विवादमा पुनः सुनवाई गर्न सर्वोच्चले निस्सा समेत दिइसकेको अवस्थामा त्यसको टुङ्गो नलाग्दासम्म महाधिवेशन सम्बन्धी काम अघि नबढाउन इतर पक्षले माग गर्ने तयारी गरेको छ।
बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 की 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि भएको हत्याको विरोधमा वीरगञ्ज पथलैया सडक खण्ड आज तेस्रो दिन पनि अवरुद्ध जारी छ। गरिमाका लागि न्याय माग्दै आएका परिवारले सडकमा धरना दिएपछि उक्त सडक खण्ड 3 दिन यता अवरुद्ध बनेको छ। बिहिबार राति प्रशासनले स्थानीय व्यक्तिहरूसँग सहमति गरेको भए पनि मृतकका परिवारले आफूहरूको अनुमति बिना भएको सहमति मान्य नरहेको भन्दै सडक छाड्न मानेका छैनन्। मृतक गरिमाका बुवा मनोज चौधरीले थाहै नदी प्रशासनले राजनैतिक दलका मानिसहरूसँग गरेको सहमति आफूलाई मान्य नभएको स्पष्ट पारेका छन्। वर्षायाम सुरु भएसँगै झापामा जापानिज इन्सेफ्लाइटिस जेई संक्रमणबाट मृत्यु हुनेको संख्या बढ्दै गएको छ। मैचीनगर नगरपालिका 8 की 64 वर्षीय महिलाको जेई संक्रमणबाट मृत्यु भएपछि जिल्लामा जेईबाट ज्यान गुमाउनेको संख्या 6 पुगेको छ। जिल्ला स्वास्थ्य कार्यालयका जनस्वास्थ्य निरीक्षक विश्वनाथ श्रेष्ठका अनुसार गत साता ती महिलाको मृत्यु भएको हो। यससँगै जिल्लामा जेई संक्रमितको संख्या 11 पुगेको छ। हालसम्म 4 महिला र 2 पुरुषको मृत्यु भइसकेको छ। काठमाडौँ महानगरपालिका 3 बाँसबारीमा 2.5 तले घर भाँसिएको छ। काठमाडौँ महानगरपालिकाका अनुसार बिहिबार राति करिब 8 बजेतिर 2.5 तले घर भाँसिएको हो। उक्त घरमा न्यू गण्डकी गेस्ट हाउस सञ्चालनमा रहेको थियो, तर भाँसिने समयमा मानिस नरहेकोले कुनै पनि मानवीय क्षति नभएको महानगरले जनाएको छ। वर्षाका कारण उक्त घर भाँसिएको महानगरपालिकाले बताएको छ। प्रहरीविद महाराजगञ्जका अनुसार उक्त घर क्षेत्र वरपर अन्य घर पनि जोखिममा रहेकोले सचेत रहन आग्रह गरिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले पार्टीभित्र रहेका आन्तरिक मतभेद र असन्तुष्टिहरूलाई राजनीतिक संवाद मार्फत समाधान गर्न पार्टीका नेता तथा कार्यकर्ताहरूलाई विशेष अपील गरेका छन्। शुक्रबार अपील जारी गर्दै महामन्त्री पौडेलले पार्टीका विवादहरू लिएर अदालत जाने वा सडकमा पोखिने कार्यले लोकतन्त्र र पार्टी दुवैलाई कमजोर बनाउने बताएका छन्। उनले सबै असन्तुष्ट पक्षहरूलाई पार्टीको केन्द्रीय कार्यालय सानेपा आएर छलफल गर्न र आन्तरिक लोकतन्त्रलाई सुदृढ बनाउन आह्वान गरेका छन्। पछिल्लो समय नेपाली काङ्ग्रेसका कतिपय आन्तरिक मुद्दाहरू कानुनी झमेलामा परिरहेको सन्दर्भलाई जोड्दै पौडेलले सामाजिक सञ्जालमा लेखेका छन्, हाम्रो घरभित्रका विमतिहरूलाई सडकमा लैजाने वा अदालतको ढोका कुरेर बस्ने समय यो होइन। आन्तरिक मुद्दाको समाधान केवल राजनीतिक संवादबाट मात्र सम्भव छ। आफ्ना फरक विचार बोकेर पार्टीको साझा मन्दिर सानेपा आउनुहोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यस वर्ष उत्तर कोरियाका नेता किम जोङ उनसँग भेट्ने बताएको केही घण्टामा नै उत्तर कोरियाले बिहिबार दोस्रो दूरीका केही ब्लास्टिक क्षेप्यास्त्र प्रक्षेपण गरेको दक्षिण कोरियाको सेनाले दावी गरेको छ। आणविक हतियार सम्पन्न उत्तर कोरियाको यो प्रक्षेपण दक्षिण कोरिया र अमेरिका बीच चलिरहेको वार्षिक उल्ची फ्रिडम सिल्ड सैन्य अभ्यासका बेला भएको हो। यसपटक राष्ट्रपति ट्रम्पको आदेश अनुसार यो अभ्यास संक्षिप्त रूपमा गरिएको छ। उत्तर कोरियाले सधैँ यस्ता संयुक्त अभ्यासलाई आक्रमणको पूर्व अभ्यास भन्दै आएको छ र प्राय यस्तै बेला क्षेप्यास्त्र प्रक्षेपण गर्ने गर्दछ। आफ्नो पहिलो कार्यकालमा नेता किमसँग बनेको सम्बन्ध फेरि जोड्न खोज्दै अमेरिकी राष्ट्रपति ट्रम्पले बुधबार व्हाइट हाउसमा पत्रकारहरूसँग भनेका थिए, म यो वर्ष किमसँग भेट्ने योजनामा छु। प्रधानमन्त्री बालेन्द्र शाह बालेन मुस्ताङ भ्रमणका लागि शुक्रबार बिहान काठमाडौँ स्थित निवासबाट प्रस्थान गरेका छन्। प्रधानमन्त्री शाह बिहान 8:30 बजे सडक मार्ग हुँदै काठमाडौँबाट पोखरातर्फ प्रस्थान गरेका हुन्। काठमाडौँ पोखरा सडक मार्ग हुँदै पोखरा पुगेपछि प्रधानमन्त्री शाह हेलिकप्टर मार्फत मुस्ताङ जाने कार्यक्रम रहेको बताइएको छ। उनको मुस्ताङ भ्रमणका क्रममा जिल्लाका विभिन्न क्षेत्रको अवलोकन तथा स्थानीय अवस्थाबारे जानकारी लिने तयारी रहेको स्रोतले जनाएको छ। प्रधानमन्त्रीको यो भ्रमणलाई स्रोतले निजी भ्रमणका रूपमा उल्लेख गरेका छन्। भ्रमणका क्रममा औपचारिक सरकारी कार्यक्रम नरहेको र व्यक्तिगत दृष्टिले पनि उनी मुस्ताङ जान लागेको बताइएको छ। हवस् त, यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।